काठमाडौँबाट नजिकैको दूरीमा रहेको चितलाङ घुम्न जाँदा थानकोट कटिसकेपछि चन्द्रगिरी केबल कारतिर नगई राइट लिएर अगाडि बढ्नुपर्छ। केही समयको यात्रापछि हामी अजङको पहाडको समीपमा पुग्छौँ। त्यहाँबाट पूर्वतिर हेर्दा केबल कारका डिब्बाहरू गुडिरहेको देखिन्छ भने उक्त दृश्यले एकपटक फेरि चन्द्रगिरी हिल्स हुँदै केबल कार चढेर भालेश्वर महादेवको दर्शन गर्न गएको अनुभूतिलाई ताजा बनाउँछ। अर्कोतिर हामी विशाल पहाडहरूको काख हुँदै नागबेली परेर अघि बढेको बाटोलाई क्रस गर्दै जाँदा विभिन्न किसिमका दृश्यावलोकनहरू गर्न सकिन्छ। उक्त दृश्यहरू हेर्दा विशाल पहाडहरू, घना वनजङ्गल, शीतलतम वातावरणले मनलाई अत्यन्त शीतलता प्रदान गर्दै अगाडि बढ्न प्रेरणा दिन्छ र तलतिरको दृश्य हेर्दै गर्दा एउटा छुट्टै किसिमको काठमाडौँको दृश्यले अनुभूति रोमाञ्चकता थप्दै जान्छ भने हरेक घुम्तीमा सवारी साधन रोकेर उक्त दृश्य अवलोकन नगरी अगाडि बढ्नै नसक्ने गरी रोमाञ्चकता थप्दै गएको पनि हुन्छ। यसरी दृश्यावलोकन गर्दै अगाडि बढ्दै जाने क्रममा हामी चितलाङ देउराली पुग्छौँ, जहाँबाट पुनः एकपटक पूर्वतिर हेर्दा भालेश्वर महादेवको दर्शन गर्न पनि सकिन्छ। र यहाँबाट अबको यात्रा ओह्रालो यात्रा रहन्छ। हामी ओह्रालोतिर गुड्नुपर्ने हुन्छ। केही समयको गुडाइपछि हामी सांस्कृतिक धरोहरको रूपमा रहेको प्राचीन बस्ती तथा नवीन बस्तीहरू बीच रूपान्तरण हुन गइरहेको चितलाङ पुग्छौँ। परम्परा र रीतिरिवाजमा धनी रहेको चितलाङ मकवानपुर जिल्लामा पर्दछ। मकवानपुर जिल्ला मुकुन्द सेन नाम गरेका राजाको नामबाट राखिएको रहेछ भने यहाँ 10वटा स्थानीय निकायहरू रहेका रहेछन्, जसमध्ये चितलाङ चाहिँ थाहा नगरपालिका वार्ड नम्बर 9 मा पर्दो रहेछ। काठमाडौँबाट बिहान गएर बेलुका फर्केर आउन सकिने स्थानमा रहेको चितलाङ यहाँ विभिन्न किसिमका प्राचीन कला, संस्कृति, धर्म, रीतिरिवाज, परम्पराहरू अझै पनि जगेर्ना गरिराखेको चितलाङ यसको पूर्वाधार विकासको हिसाबले अझै पर्खाइमा रहेको अवस्था छ। यहाँ रिसोर्टहरू खुलेका छन्, होमस्टेहरू खुलेका छन्, आउने पर्यटकहरूको लागि बसोबासको राम्रो प्रबन्ध गरिएको छ। रूपान्तरणको क्रममा रहेको भए तापनि यातायात र बाटोघाटोको लागि तीव्र रूपमा विकास गर्नुपर्ने जरुरी देखिन्छ। चितलाङ भिजिटको सिलसिलामा अगाडि बढ्दै जाँदा नजिकै सातधारा रहेको जानकारी पाइयो। हामी सातधारातिर लाग्यौँ। 2 मिनटकै दूरीमा सातधारा आउँदो रहेछ र सातधारा एउटा घना जङ्गलको छेउमा अवस्थित रहेछ। हामी भित्र गएर अवलोकन गर्दा सातवटा धाराहरू अविरल रूपमा बगिरहेको पाइयो र यसबाट के जानकारी लिन सकिन्छ भने चितलाङ पानीको स्रोतको हिसाबले पनि एकदमै धनी रहेछ। यी सात धाराहरू 24 घन्टा अविरल रूपमा बगिरहेको पाउन सकिन्छ र त्यसकै छेउमा प्रशस्त तरकारी खेतीहरू गरेको पनि पाइयो र काठमाडौँको ठुलो बजार चितलाङको कृषि उत्पादन यो एउटा के अरे व्यावसायिक खेतीको लागि निकै ठुलो प्रेरणा पनि हुन सक्ने देखियो। अवलोकनको सिलसिलामा म अहिले भेडा फार्म आइपुगेको छु। भेडा फार्ममा यहाँ एउटा भ्यू पोइन्ट रहेछ। हामी भ्यू पोइन्ट उक्लियौँ र भ्यू पोइन्टबाट यस भेडा फार्म एरिया तथा चितलाङका विभिन्न दृश्यहरू अवलोकन गर्न सकिँदो रहेछ। अब एकपटक हामी ती दृश्यहरू अवलोकन गरौँ। भ्यू पोइन्टबाट केही तल ओर्लिसकेपछि मनमोहक हरिया फाँटहरू देख्न पाइयो, जहाँ बाख्राहरू विचरण गरिरहेको, आनन्दले घाँस खाइरहेको देख्न सकिन्छ भने सँगै कृषकहरू आफ्नो खेतीबाली लगाउनमा व्यस्त रहेको देखिन्छ। अर्कोतिर हरिया फाँटहरू देखिने क्रम जारी नै रहन्छ। विभिन्न स्थानबाट आएका मानिसहरू यहाँ आफ्नो विभिन्न किसिमका गतिविधि गरेर रमाइरहेको पनि देख्न पाइन्छ।
थाहा नगरपालिकामा पर्छ। 2001 सालदेखि सुरु भएको, पहिले भेडाबाट सुरु भएर अनि बिचमा बाख्रा राखेर अनि फेरि अहिले पछि आएर फेरि भेडा बाख्रा दुई थरी छ।
कुन कलेजबाट पाल्नु भएको चाहिँ?
यो चाहिँ नेपाल एजुकेसन फाउन्डेसन कलङ्कीबाट चाहिँ।
ए हजुर, अलिकति आजको भिजिटको बारेमा भनिदिनु न त।
हजुर। खास गरी हामीले चाहिँ विद्यार्थीहरूलाई कक्षा कोठामा मात्रै चाहिँ राख्दाखेरि चाहिँ त्यति चाहिँ प्रभावकारी नहुने भएको हुनाले हामीले चाहिँ वास्तविक चाहिँ फिल्डमै गएर उनीहरूले चाहिँ रिसर्च गरौँ चाहिँ भनेर हामीले चाहिँ 2 दिने भिजिट अन्तर्गत चाहिँ भेडी फार्ममा चाहिँ आज हामी आइपुगेका चाहिँ छौँ।
Okay, thank you sir. हस् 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 हस्, thank you.
हस्, welcome हजुर, welcome. सरलाई विशेष धन्यवाद।
भेडा फार्मबाट केही तल ओर्लेर म अहिले मार्खु भिलेज आइपुगेको छु। यहाँ गौतम बुद्धको विशाल मूर्तिसहित एउटा ठुलो मन्दिर स्थापना गरिएको रहेछ भने मार्खु भिलेज पनि विकासको चरणमा रहेछ। यो मार्खु क्षेत्रको इन्द्र सरोवर तालमा आइपुगेको छु। इन्द्र सरोवर भन्नाले कुलेखानी ड्यामबाट सिर्जित ताल हो यो। यो ताल मानव निर्मित ताल हो। इन्द्र सरोवर आउने अनि मोटरबोट नचढ्ने भन्ने त कुरै हुँदैन। सरर मोटरबोटैमा शीतलता, चिसो हावा अनि इन्द्र सरोवरको अवलोकनले मनलाई रोमाञ्चित बनाउनु स्वाभाविकै हुन्छ।
करिब 10 मिनटको मोटरबोटको यात्रापछि अब हामी फर्किने क्रममा छौँ। हाम्रा धेरै पर्यटकीय स्थलहरू छन्। ती पर्यटकीय स्थलहरूलाई प्रवर्धन गर्ने आन्तरिक पर्यटकको रूपमा हाम्रो पनि जिम्मेवारी रहन्छ। आउनुहोस्, यस कार्यमा हामी सबैजना हातेमालो गरौँ, हाम्रा पर्यटकीय स्थलहरूलाई प्रवर्धन गरौँ भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न गइराखेको छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैजनालाई धन्यवाद।